मैले कलेज लाइफमा गरेको जुन एक्सपेक्टेसन थियो, रियालिटी के भयो, सबको बारेमा आज मैले डिस्कस गर्न गइरहेको छु यो भिडियोमा। कस्तो मैले +2 लाइफमा के के एक्सपिरियन्स गरेँ, के के मैले एक्सपेक्ट गरेको थिएँ पहिला र के के रियालिटी के चाहिँ भयो, मैले के के गल्ती गरेको छु, सबको बारेमा मैले बताइसकेको छु। तर मेरो बिगेस्ट मिस्टेक्सहरू मैले एक्सपेक्ट के गरेको थिएँ त नयाँ नयाँ फ्रेन्ड्स बनाउँछु, धेरै राम्रो धेरै राम्रो फ्रेन्ड्सहरू बनाउँछु, कम्युनिकेसन स्किल बेटर गर्छु। तर मैले पढाइले गर्दा मैले केही पनि गर्न सकेको थिइनँ, because मलाई पहिला चाहिँ लाग्थ्यो कि मैले पढाइ मात्रै गर्नुपर्छ, मैले ग्रो यदि हुनु छ भने त पढाइ मात्रै गर्नुपर्छ, मैले स्किल कुनै सिक्नु पर्दैन, because skill यो सर्ट्समा भन्छ नि, स्किल सिक्नुपर्छ, यता गर्नुपर्छ, उता गर्नुपर्छ, केही गर्नु पर्दैन। मैले त्यो बेला सोचिरहेको थिएँ, बट स्किल म्याटर गर्छ, अफकोर्स स्किल म्याटर नै गर्छ। यदि तिमीहरूले स्किल सिकिरहेको छैन, मात्र पढाइ गरिरहेको छौ, मार्क्सको पछाडि भागिरहेको छौ भने तिमीहरूले धेरै नराम्रो काम गरिरहेको छौ। र यदि जुन मान्छेले स्किल पनि सिकिरहेको छ, मार्क्स पनि राम्रो ठिक ठिकै ल्याएर छ, 80भन्दा एबभ आइरहेछ, 70 80, यो सब राम्रो हो कि त्योभन्दा राम्रो अब 95 97 ल्याउनु छ त धेरै बढी टाइम दिनुपर्ने हुन्छ। अनि र मेरो यही थियो नि कि मैले नयाँ फ्रेन्ड्सहरू बनाउँछु, नयाँ फ्रेन्ड्स त भेटेँ तर मैले बनाउन सकिनँ। किन? किनभने मैले बोल्न सकिरहेको थिएन त्यो बेला। मैले यो धेरैचोटि भनिसकेको छु, मैले बोर पनि हुन सक्छु कि मैले बोल्न सकिरहेको थिएन भनेर। तर त्यो बेला मैले यस्तो इन्ट्रोभर्ट टाइपको मैले त्यो बेला पनि थिएँ, अहिले पनि छु सायद होइन, बट अहिले कुराकानी गरिहाल्छु। कामको पर्सपेक्टिभमा मैले कुरा गर्नु छ नि त, मैले काम गरेँ, कामको लागि कुरा गरिहाल्छु। अब यस्तो स्ट्रेन्जरसँग मैले कुराकानी गर्नमा केही नराम्रो लाग्दैन, मैले कुरा गरेर एकदमै सिकिहाल्छु, ठिक छ। र अर्को कुरा के छ भन्दाखेरि एकाडेमिक लाइफ यस्तो मैले खतरा मैले यो सोचेको थिएँ, यस्तो खतरा मैले मार्क ल्याउँछु नि, मैले टप गरिदिइहाल्छु कि मसँग एउटा पनि स्कलरसिप थिएन त्यो बेला, स्कलरसिप छैन भए पनि मैले स्कलरसिप नहुँदा हुँदै पनि मैले आफ्नो मार्कको हिसाबले, पढाइको हिसाबले पढाइ गरेर मैले स्कलरसिप कलेजबाट लिन्छु भनेर मेरो यो सोच थियो। तर यो मैले गर्न सकेको थिएन। किन? किनभने एउटा त ह्युज डिफ्रेन्स भयो, 10बाट 11मा आयो भने सिलेबस नै फरक भयो, नयाँ नयाँ कुरा नै भयो र एकदमै टोटल्ली डिफ्रेन्ट सब भयो, त्यसले गर्दा पनि। र अर्को कुरा मैले मोबाइल फोन यत्रो डिस्ट्र्याक्सन पऱ्यो नि, मोबाइल फोनको डिस्ट्र्याक्सन यस्तो भयो नि, मैले बर्बाद नै भइसकेको थिएँ, त्यस्तो मैले त्यो बेला लागिरहेको थियो। बट मैले अहिले पनि चेन्ज गरेँ, मैले आएर चेन्ज गरेँ। थिएँ। अहिले तिमीहरूसँग कुनै पनि एउटा नेगेटिभ हेबिट छ नि, त्यो नेगेटिभ हेबिटलाई तिमीहरूले नराम्रो नमान्नु, because त्यो छोड्नतिर लाग, त्यो छोड्न ट्राई गर, त्यो छोड, बट अब त्यसलाई नराम्रो तरिकाले नराम्रो त्यो नल्याऊ, मैले यो चाहिँ भन्छु। र अब त्यो बेला मैले सोचिरहेको थिएँ, जुन बेला मैले +2 होइन, क्लास 10 पास गरेको थिएँ कि कलेजमा गइसकेपछि त फ्रिडम नै फ्रिडम हुन्छ, मोबाइल लिएर जाने, टिकटक सिकटक बनाउने, अनि भिडियो सिडियो बनाउने, मोबाइल चलाउने, टिभी नाइनमा यस्तो हुन्छ उस्तो हुन्छ, अनि यस्तो भएको थियो कि मलाई। बट त्यस्तो केही पनि भएको थिएन, because mobile धेरै दिन चेक भइरहेको थियो बाहिर, बाहिर कहाँ त ग्राउन्डमा यस्तो भएको थियो नि। मैले यो फ्रिडम हुन्छ भनेर मैले सोचिरहेको थिएँ, बट त्यस्तो केही पनि भएन। र मेरो मोबाइल हरेक सबैजनाको मोबाइल चेक भइरहेको थियो, अनि त्यसले गर्दा मोबाइल पनि हामीले लग्न सकेनौँ। क्लासमा गएर मात्र पढाइको कुरा नै हुन्थ्यो, प्रेजेन्टेसन हुन्थ्यो, क्लबहरू डिफ्रेन्ट डिफ्रेन्ट थियो, अरू अरू पनि हुन्थ्यो, धेरै जसो स्किल्सहरूमा पार्टिसिपेट हुन भन्नुहुन्थ्यो होइन, त्यो पनि हुन्थ्यो, स्पोर्ट्सहरू पनि हुन्थ्यो। मैले लिएन त्यो अर्को कुरा हो, तर पार्टिसिपेट तिमीहरूले लियो। यदि तिमीहरूले छौ नि भने पार्टिसिपेट गर, प्रेजेन्टेसन गर, पब्लिक स्पिकिङ सिक, त्यहाँबाट तिम्रो कन्फिडेन्स बिल्ड हुन्छ। कसैले तिमीलाई मारिदिन्छ त्यस्तो छैन नि त, कसैले तिमीलाई हानिदिन्छ त्यस्तो पनि छैन कि। तिमीले यदि ग्रो गरिरहेछौ भने तिमीले नराम्रो नै गरिरहेछौ गर। मैले पनि 11मा प्रेजेन्टेसन गर्नमा पनि हालत खराब भइसकेको थिएँ। यस्तो यस्तो कपी लिएर प्रेजेन्टेसन गर्ने बेला, यो मेरो स्क्रिप्टिङको कपी हो, मैले तिमीलाई देखाइदिइरहेको छु। यस्तो कपी लिएर एक प्रोजेक्ट वर्क जुन हुन्छ नि फिजिक्सको लागि पनि, अनि यसरी मैले के अरे प्रेजेन्टेसन गरेको थिएँ। यसरी लाइन बाई लाइन मैले पढेको थिएँ त्यो बेला हेर, त्यस्तो पनि मेरो कन्फिडेन्स लुज थियो। बट क्लास 12मा आएर यस्तो मैले खतरा तरिकाले मैले स्टेजमा गएँ लाइक क्लासको अगाडि, अनि यस्तो तरिकाले मैले बोलेँ नि त, त्यस्तो अपर्च्युनिटी मैले खोज्थेँ कि कहाँ पाउँछ जहाँबाट मैले कम्युनिकेसन बिल्ड गर्न सक्छु, जहाँबाट मैले ग्रो गर्न सक्छु, जहाँबाट बेटरभन्दा बेटर पब्लिक स्पिकर बन्नको लागि मैले बोल्न सक्छु, बडी ल्याङ्ग्वेज आफ्नो बनाउन सक्छु। त्यो पनि मैले गरेँ +2 कलेजमा, +2 कलेजको पनि 12 क्लासमा मैले गरेको। त यो तिमीहरूले अहिलेदेखि नै गर। र यस्तो असाइनमेन्ट नोट्स पाउँछ नि, यो असाइनमेन्ट नोट्सको टेन्सन तिमीहरूले लिनै पर्दैन भन्ने छैन, नोट्स सरले नै लेखाइदिनुहुन्छ, नोट्स क्लासमै बसेर लेखिदियो, सरले लेखाउनुहुन्छ त्यही बेला लेखिदियो। यदि तिमीले सोच्छौ घरमा आएर बनाउँछु भने बनाउन सक्दैनौ। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि एसाइनमेन्टको टिफिन टाइममा बसेर बनाइदियो, फाइल जुन छ टिफिन टाइममा बसेर बनाइदियो, यो गर्नै पर्छ। यदि यो गर्दैनौ अनि तिमीले सोच्छौ घरमा गएर बनाउँछौ भने यो नो, यो मतलब तिमीसँग टाइम नै बच्दैन, तिमीले कसरी गर्छौ, स्किल कसरी सिक्छौ अनि नेटवर्क कसरी बनाउँछौ त, आफूले पढाइ कसरी गर्छौ त। त्यही भएर यो असाइनमेन्ट र नोट्सको यो क्लासमै भ्याउन मैले भन्छु। र यो मैले त्यो बेला सोचेको थिइनँ कि यो सब पनि गर्नुपर्छ भनेर। र पढाइ पनि त गर्नै पर्छ यार, फ्रिडम छ बट यदि फ्रिडम कलेजको बाहिर राख्नु पऱ्यो क्या, फ्रिडम छैन भने छैन, बट कलेजको बाहिर छ, फ्युचर क्ल्यारिटी पनि भइहाल्छ भनेर मैले सोचिरहेको थिएँ कि यदि मैले +2 कलेज गरिसकेँ भने त फ्युचरको मेरो क्ल्यारिटी मतलब फ्युचर नै बनिहाल्छ, एउटा धेरै राम्रो नै मान्छे बनिहाल्छु भनेर त्यस्तो थियो, त्यस्तो मेरो कन्सेप्ट थियो त्यो बेला मैले सोचिरहेको थिएँ। बट the now मतलब यस्तो कम्प्लिटली डिफ्रेन्ट छ। र अहिले यदि मैले आफूलाई एड्याप्ट गर्न सकिनँ यो सिचुएसनमा भने मैले धेरै पछाडि बसिहाल्छु। त्यसको लागि मलाई नयाँ नयाँ स्किलहरू सिक्नु पऱ्यो। जस्तो मलाई यदि भन्छौ भने त मैले कन्टेन्ट क्रिएट गरिरहेको छु, आफ्नो पर्सनल ब्रान्ड बनाइरहेको छु, तिमी पनि गर, धेरै जसो स्किल पनि तिमीहरूले सिक, किनभने मार्क्स त म्याटर गर्छ नै गर्छ, मार्क त चाहियो नै चाहियो, बट स्किल पनि चाहियो। मैले बहुतचोटि भनेको छु, स्किल सिक्नुपर्छ तिमीहरूलाई। अहिलेसम्म पनि यो भिडियो हेरिरहेको छु, तिमीसँग त्यो गट छ कि तिमीले त्यो गर्न सक्छौ। पर्सनल ग्रोथमा काम गर, आफू आफ्नो मान्छेहरूसँग जस्ट अब्सेस भइहाल, आफ्नो ड्रिमलाई अब्सेस भइहाल। आफ्नो पढाइमा नै मात्र गर्नुपर्छ भन्ने छैन, पढाइ पनि गर तर कन्सिस्टेन्टली गर, 2-3 घन्टा पढ्छ भने भइहाल्छ कलेजको बाहेक। र साथै अब तिमीहरूले स्किल पनि सिक्नुपर्छ, स्किल पनि सिक। यदि स्किल सिकिरहेको छैनौ भने नराम्रो भइरहेछ, स्किल सिक्नै पर्छ तिमीहरूलाई जस्तो छ। मैले पनि यही गल्ती गरेको थिएँ। अहिले जुन स्किल मैले सिकिरहेको छु त्यो मैले यदि क्लास 11को डे 1बाट स्टार्ट गरेर अहिलेसम्म सिकेको भए त कस्तो खतरनाक हुन्थ्यो, कस्तो खतरनाक अहिले मान्छे हुन्थ्यो, मलाई पनि थाहा छैन कि। जति हुनसक्छ स्किल सिक या फोकस गर, आफ्नो फ्रेन्ड्स बनाऊ, बाहिर जाऊ घुम फिर। आजको लागि यति नै भन्छौँ। र अब यही हो मेरो +2 कलेजको लाइफको बारेमा रियालिटी र अब एक्सपेक्टेसन्स के थियो, रियालिटी के थियो, यसरी यसरी भयो। त्यसले साथीहरू बनाऊ, मैले यही भन्छु होइन। धेरै जसो भिडियो मैले च्यानलमा हालिदिइसकेको छु +2 कलेजको लाइफको बारेमा, क्लास 11को बारेमा, गएर अहिलेदेखि छिटै हेर र त्यहाँबाट धेरै कुरा तिमीहरूले सिक्छौ। यदि सिक्छौ भने च्यानललाई सब्सक्राइब गरिहाल, सिक्दैनौ भने छोडिदेऊ भने सब्सक्राइब गरेर गरिदियो यार, मैले के भनौँ त। आजको लागि यति। अर्को भिडियोमा मैले पनि भेट्छु कसरी फ्रेन्ड बनाउने त्यसको बारेमा अब मैले भिडियो बनाउन गइरहेको छु। Bye bye.